जस्तै यहाँ इक्यानमा अहिले महासचिवका रूपमा काम गरिराख्नु भएको छ र अब इक्यानको अध्यक्ष पदमा उठ्दै हुनुहुन्छ होइन? यहाँ अध्यक्ष पदमा उठ्दै गर्दाखेरि यहाँलाई अध्यक्ष बनाउनु पर्ने कारण अथवा सदस्यहरूले यहाँलाई भोट हाल्नुपर्ने कारण चाहिँ के के छन् जस्तो लाग्छ यहाँलाई?
धन्यवाद लक्ष्मी सर। पक्कै पनि म चाहिँ इक्यानमा आसन्न यो पौषको 28 गते जुन हामीले 20औं वार्षिक साधारण सभा गर्दैछौँ र नयाँ नेतृत्व चयन हुँदैछ, त्यसमा चाहिँ म चाहिँ अध्यक्षको प्रत्याशीको हिसाबले चाहिँ अगाडि बढेको छु र यसमा चाहिँ अध्यक्ष बन्ने दौरानमा पनि छु, त्यो अभियानमा छु। यहाँले उठाए जस्तो म महासचिव यो खास गरेर दुईटा कार्यकाल, सुरुमा म सदस्यको हिसाबले अगाडि बढेँ एक्जिक्युटिभ कमिटीमा, त्यसपछि सचिवको हिसाबले, त्यसपछि महासचिवको हिसाबले सहमतिको हिसाबले प्रकाश पाण्डे सर हुँदाखेरि महासचिवको हिसाबले र पछिल्लो पटक चाहिँ शेषराज भट्टराई सर अध्यक्ष हुँदै गर्दा म महासचिवको कार्य सम्पादन चाहिँ गरेर आजको दिनसम्म करिब करिब 12-13 वर्षसम्म प्रत्यक्ष कमिटीमा बसेर विभिन्न विभागहरू र सङ्घका चाहिँ आन्तरिक र यो बाह्य जति पनि गतिविधिहरू छन् त्यसलाई कार्य सम्पादन गर्दै यहाँसम्म आएको छु।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
अब म अध्यक्षको रूपमा अगाडि बढ्दै गर्दाखेरि हाम्रा व्यवसायी साथीहरूलाई, इक्यान मेम्बर साथीहरूलाई चाहिँ मलाई अध्यक्षमा चाहिँ स्थापित गराउनु पर्ने या मलाई नै भोट हाल्नुपर्ने चाहिँ केही तात्विक केही विषयहरू चाहिँ पक्कै छन्। हामीले लामो समयसम्म यो शैक्षिक परामर्श क्षेत्रमा र इक्यानमा, त्यसमा पनि इक्यानको चाहिँ एकदमै पहल कदमीमा र विभिन्न अरू सङ्घ संस्थाहरूसँग समन्वय गरेर, महासङ्घसँग समन्वय गरेर हामीले आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ केही उपलब्धिसहित, जस्तै तपाईँको यो शिक्षा मन्त्रालयले यो सङ्घीय संरचना अनुसारको चाहिँ अनुमति पत्र जुन रिन्यू गर्ने विषयहरू थियो त्यसलाई रिन्यू गराउन सुचारू गर्ने अभियान किन नहोस्, सँगसँगै तपाईँको एनओसी चाहिँ हिजो बिहानको दिनमा चाहिँ अफलाइन एनओसीको प्र्याक्टिस थियो, हाम्रै पहल कदमी, हाम्रै तपाईँको चाहिँ यो खालको एउटा पहल कदमीको हिसाबले हामीले त्यसलाई अनलाइन बनाउन सक्यौँ। यद्यपि त्यसमा केही कमी कमजोरीहरू स्टिल बाँकी छ एनओसीको विषयमा। यद्यपि आजको दिनमा चाहिँ त्यहाँ सहायता कक्ष चाहिँ राख्ने सम्मको चाहिँ अवस्था बनेको छ। हामीले हाम्रो नेतृत्वले मूलत विगतको नेतृत्व र आजको नेतृत्वले पनि लामो समय लगाएर अब शिक्षा मन्त्रालयको प्रमाणीकरण शाखा किन नहोस्, त्यहाँको चाहिँ एनओसी शाखा किन नहोस्, त्यहाँको चाहिँ सचिवज्यूहरू, त्यहाँको मुख्य सचिवज्यूहरू, विभिन्न समयका चाहिँ तपाईँको शिक्षा मन्त्रीज्यूहरूसँग भेटघाट गरेर तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ डेलिगेसन गर्ने, उहाँहरूसँग चाहिँ मिटिङहरू गर्ने गरेर चाहिँ केही हाम्रा चाहिँ यो शैक्षिक परामर्शलाई व्यवस्थापन गर्ने केही चाहिँ नीतिगत रूपमा हामीले पहल कदमी गऱ्यौँ र केही हदसम्म चाहिँ हामी अगाडि पनि बढेका छौँ। यद्यपि अझै पनि हामीले त्यसलाई चाहिँ संस्थागत गर्न सकेका छैनौँ कि हामी आजको दिनमा पनि 68को निर्देशिका अनुसारै, परिमार्जित निर्देशिका अनुसारै हामी चलिरहेका छौँ, गभर्न भइरहेका छौँ। हाम्रो चाहना खास गरेर यो क्षेत्रमा नियमन गर्नको लागि चाहिँ छुट्टै नियमावली या छुट्टै कानुनको हामीले चाहिँ परिकल्पना गरेका छौँ। त्यो कानुन र त्यो छुट्टै चाहिँ नियमावली या तपाईँको चाहिँ त्यसले चाहिँ यो क्षेत्रलाई गभर्न गरोस् र त्यसपछि गएर हामी अलि अलि प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्यो शैक्षिक परामर्श क्षेत्र भन्ने हिसाबले एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा यसलाई हामीले गरेका उपलब्धिलाई संस्थागत गर्दै शिक्षा मन्त्रालयसँग, परराष्ट्र मन्त्रालयसँग अझै तपाईँको चाहिँ नजिकमा रहेर समन्वय गरेर नीतिगत कुरालाई चाहिँ व्यवस्थापन गर्ने कुरा एउटा सबैभन्दा महत्त्वपूर्ण विषय छ।
सँगसँगै यो भन्दै गर्दाखेरि चाहिँ हामीले दोस्रो कुरा हेर्ने भनेको हाम्रा विद्यार्थीहरूको चाहिँ गुणस्तरीय काउन्सिलिङको विषय छ। यो काउन्सिलिङ परामर्श प्रदान गर्दै गर्दाखेरि कतिपय केसमा चाहिँ गुणस्तरीय काउन्सिलिङ नहुने, प्रपर इन्फर्मेसनहरू नभएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरूले दुःख पाउने भन्ने खालका गुनासोहरूलाई पनि कहीँ न कहीँ यसलाई चिर्ने, त्यसलाई व्यवस्थापन गर्ने विषयहरू छन्। र सँगसँगै हाम्रा मेम्बर साथीहरूका, हाम्रा सदस्य साथीहरूका आफ्ना हकितका कुराहरू, संरक्षणका कुराहरू यहाँनिर जोडिएका छन्। यसै गरी हामीले इक्यानलाई चाहिँ एउटा आजको दिनसम्म हामीले कहीँ न कहीँ, हुन त हाम्रो विधानले यसलाई राष्ट्रिय स्तरकै सङ्घको हिसाबले लिएको छ, यद्यपि हाम्रो काम कर्तव्य अधिकारका हिसाबले, समन्वयका हिसाबले हामी अन्तर्राष्ट्रिय हिसाबले पनि देखिन पर्ने हाम्रा चाहिँ कतिपय बाध्यता छन्। विभिन्न कूटनैतिक देशसँग समन्वय, यो कूटनीतिक भएका देशहरूसँग चाहिँ हामी समन्वय गर्ने, त्यहाँका चाहिँ एम्बेसिजहरूसँग, डिप्लोमेटिक एजेन्सीहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने, कलेज युनिभर्सिटीहरूसँग चाहिँ हामीले चाहिँ प्रत्यक्ष चाहिँ नजिकमा रहेर काम गर्ने हुँदाखेरि यसलाई राष्ट्रिय रूपमा मात्रै भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा पनि यो इक्यानलाई चाहिँ त्यसको छविलाई चाहिँ स्थापित गर्ने विषय पनि अर्को विषय छ। विभिन्न डिप्लोमेटिक एजेन्सिजहरू, एम्बेसिजहरूसँगको अझै प्रगाढ चाहिँ सम्बन्धहरू विस्तार गर्ने, जुन खालका सम्बन्धहरू छन् त्यसलाई अझै नजिकबाट चाहिँ विस्तार गर्ने र कतिपय सङ्घका आफ्नै पनि यो आन्तरिक चाहिँ तपाईँको यो गतिविधिहरूलाई यसलाई संरचनागत हिसाबले कतिपय केसमा चाहिँ यो हाम्रा शाखाहरूका विषयहरू छन्, अहिलेको हाम्रो विद्यमान विधानको विषय छ, यी सब कुरालाई पनि कहीँ न कहीँ अहिले हिजो हामी चाहिँ राज्य चाहिँ एउटा खालको चाहिँ यो प्रादेशिक संरचनामा नजाँदै गर्दाखेरि परिकल्पना गरेको विधान र अहिलेको व्यवहारमा चाहिँ केही समस्याहरू आएको कारणले गर्दाखेरि विधानलाई पनि केही पुनर्लेखन गर्नुपर्ने अवस्थाहरू सिर्जना भएका छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण इक्यानलाई अझै चाहिँ सशक्त बनाउने विषयलाई, मेम्बरलाई चाहिँ सबलीकरण गर्ने विषयलाई, साङ्गठनिक हिसाबले चुस्त दुरुस्त गराउने विषयको कामहरू भएका कुरालाई अझै निचोडमा पुर्याउने, संस्थागत गर्ने विषय चाहिँ अझै बाँकी भएको कारणले गर्दाखेरि म चाहिँ लामो समय यो क्षेत्रमा लागेको, विभिन्न कमिटीमा बसेर काम गरेको कारणले र त्यसको अनुभवको कारणले गर्दाखेरि पनि अध्यक्षमा चाहिँ मेरो प्रत्याशी रहेको छ। त्यो कारणले गर्दाखेरि पनि यहाँले भने जस्तै यी कारणले गर्दाखेरि, यी तत्त कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँहरूले चाहिँ भोट गरिदिनुहुन्छ भन्ने विषय चाहिँ म राख्न चाहन्छु।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अहिले महासचिवका रूपमा काम गर्दै गर्दाखेरि यहाँसँग संस्थागत कुराहरूका सवालदेखि नीतिगत सवालका कुराहरू यहाँले उठाउनु भएको छ, तर यहाँले थालेका कामहरू अथवा संस्थागत रूपमा आएका कामहरूलाई निरन्तरता दिएर त्यसलाई टुङ्गोमा पुर्याउने एउटा आधार छ। किन अनुभवले काम गर्छ, यहाँको लामो अनुभव पनि छ होइन, अनुभवले त्यता गर्दाखेरि विषयवस्तुहरूलाई टुङ्गोमा पुर्याउनु सजिलो होला। तर संस्था बलियो दरिलो भयो भने सदस्यहरू दरिलो हुन्छन् नि होइन?
एकदमै।
इक्यानलाई दरिलो बनाउनको लागि र ती तपाईँहरूसँग आबद्ध भएका संस्थाहरूलाई अझ दरिलो बनाउनको लागि संस्थागत हिसाबले इक्यानलाई बलियो बनाउने योजना चाहिँ यहाँसँग के के हुन्?
यस्तो छ, इक्यानलाई बलियो बनाउनको लागि हामीले हेर्ने मूलभूत विषय भनेका पहिलो कुरा त इक्यानको आन्तरिक संरचनालाई मजबुत बनाउने हो। इक्यानको आन्तरिक संरचना भनेको इक्यानका कतिपय हाम्रा जुन देशभरिका हामी आजको दिनमा 750को हाराहारीमा हाम्रा चाहिँ मेम्बर साथीहरू हुनुहुन्छ। 8वटा ठाउँमा हामीले चाहिँ जिल्ला शाखाहरू चाहिँ गठन गरेका छौँ र एउटा कोअर्डिनेसन कमिटी, सम्पर्क समिति पनि सुदूरपश्चिममा हामीले तत्काल भर्खर मात्रै हामीले चाहिँ गठन गरेका छौँ। त्यो कारणले गर्दाखेरि पहिलो कुरा इन्टरनल्ली हामीले चाहिँ इक्यानका आफ्ना गतिविधिहरूलाई क्यालेन्डरै बनाएर एक ढङ्गले चाहिँ हाम्रा साथीहरूका बिचमा, हाम्रा मेम्बर साथीहरूका बिचमा देश वर्षभरि गर्ने गतिविधिलाई चाहिँ क्यालेन्डरका रूपमा चाहिँ स्थापित गरेर हामीले कार्यान्वयन गर्नुपर्नेछ। हिजो प्र्याक्टिस गरेका हौँ हामीले, नगरेको होइन, तर विविध कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ ठ्याक्कै सोचे जस्तो नभएका हुन सक्छन्। हामीले कार्यक्रमहरू गरेका छौँ र एउटा त्यो हुनसक्छ। अर्को कुरा हामीले अब चाहिँ के हो भन्दाखेरि कहीँ न कहीँ युवाहरूको चाहिँ पिँढी, कहीँ न कहीँ तपाईँको चाहिँ जेनजीहरूको चाहिँ को मानसिकता, हाम्रो चाहिँ मानसिकता, युवा शक्तिको मानसिकता, कहीँ न कहीँ तपाईँको चाहिँ अहिलेको चाहिँ विश्व प्रविधिको हिसाबले चाहिँ इक्यानलाई डिजिटलाइजेसन पनि गर्नुपर्ने हाम्रो अर्को चाहिँ एक खालको चाहिँ जिम्मेवारी छ कि हामी चाहिँ कहीँ न कहीँ अहिले पनि हामी चाहिँ पुरानै तरिकाबाट चल्ने खालको अवस्था छ। यद्यपि म महासचिव हुँदाखेरि यसका प्रयासहरू नगरेका होइनौँ। हिजो बिहानै हाम्रो अहिलेको चाहिँ अध्यक्षज्यू महासचिव हुँदाखेरि नै स्मार्ट इक्यान 1.0बाट सुरु गरेको, म आउँदै गर्दा 2.0सम्म गएर केही संरचनागत हिसाबले हामीले चाहिँ अनलाइनमा चाहिँ मेम्बरसिपहरू चाहिँ लाई आवेदनहरू लिने यस्ता खालका क्रियाकलापहरू केही हामी सुरु गरिसकेका छौँ। यद्यपि फेरि हामीले त्यसलाई गुनासाहरू पनि अनलाइन लिने, फेरि त त्यसमा चाहिँ तपाईँको यो सदस्यताका कुराहरू पनि अनलाइन गर्ने र कतिपय तपाईँको ट्रेनिङका मोडलहरूलाई पनि अनलाइन गर्ने गरेर यसलाई सकेसम्म हामीले कम्प्लिटली डिजिटलाइज इक्यान चाहिँ कसरी गराउने भन्ने कुरालाई फेरि स्मार्ट इक्यान 3.0बाट चाहिँ फेरि मैले आफूले त्यसलाई चाहिँ परिकल्पना गरेको विषय छ। र मेम्बर इम्पावरमेन्टमा चाहिँ अलि बढी ध्यान दिनुपर्छ यो मजबुत गराउने विषयमा। हाम्रा आजको दिनमा चाहिँ सदस्य साथीहरू भनेको 750 हुँदै गर्दाखेरि उहाँहरूको चाहिँ गुणस्तरीय परामर्श, उहाँहरूको चाहिँ एक खालको यो ट्रेनिङ, खास गरेर यो सम्बन्धित विषयमा परामर्शको विषयमा उहाँहरू चाहिँ सबल हुने विषयलाई पनि हामीले चाहिँ कहीँ न कहीँ इक्यानले त्यसमा चाहिँ जोड दिनुपर्छ। र बजारको सबलीकरणको विषयमा पनि इक्यानले ध्यान दियो भने इक्यान आफैमा चाहिँ त्यसरी मजबुत हुनसक्छ र त्यो गर्ने कुरामा म कटिबद्ध नै छु।
जस्तै यहाँले सदस्यहरूलाई सबलीकरण गर्दै लिएर जाने भन्ने सवालमा पनि सबै सदस्यहरूलाई एउटै डालोमा हाल्दाखेरि राम्रो गर्ने सदस्य र नराम्रो गर्ने सदस्यमा एउटै दृष्टिकोणले हेरियो, त्यो अर्थमा चाहिँ राम्रो गर्ने सदस्यहरूलाई पनि फरक दृष्टिकोणले हेरिनुपर्छ भन्ने कहिलेकाहीँ आवाज पनि उठ्ने गर्छ नि त। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
यस्तो हुनसक्छ। यहाँ कतिपय केसमा चाहिँ यसलाई कसरी पनि हेर्न सकिन्छ भने इक्यान कहिलेकाहीँ साना व्यवसाय या ठुला व्यवसायहरूको बिचको दूरी के हो भन्ने विषयमा नि यहाँ जोडिन्छ। यही हो समान अवसरको विषय भनेको। हामी नीतिगत रूपमा चाहिँ हाम्रा सम्पूर्ण सदस्य साथीहरूलाई चाहिँ व्यवसाय चाहिँ सानो या ठुलो भन्ने कुरामा मतभेद गर्ने कुरा नीतिगत रूपमा कहीँ पनि छैन र व्यवसायीहरूलाई चाहिँ समान अवसर प्रदान गर्नुपर्छ भन्ने कुराकै मान्यता राख्छौँ हामीले। यद्यपि व्यवसाय गर्दै गर्दाखेरि अहिले ठुलो भएको व्यवसाय भोलि सानो हुनसक्छ, आज सानो भएको व्यवसाय भोलि ठुलो हुनसक्छ। त्यो कतिपय कुरा चाहिँ इन्डिभिजुअल व्यवसाय साथीहरूको बिचमा पनि निर्भर गर्ने कुरा हो। तर इक्यान अवसर प्रदान गर्ने सवालमा, इक्यान ट्रेनिङ प्रदान गर्ने सवालमा, इक्यान बजार व्यवस्थापन गर्ने सवालमा, इक्यान विभिन्न अन्तर्राष्ट्रिय चाहिँ फोरमहरूलाई चाहिँ समन्वय गर्ने सवालमा, इक्यान राज्यले हेर्ने दृष्टिकोणका सवालमा सबै ठाउँमा सबै हाम्रा सदस्य साथीहरूलाई चाहिँ समान व्यवहार गर्ने कुरामा कहीँ पनि तलमाथि हुँदैन। यद्यपि अब कस्तो चाहिँ हुनसक्छ भने यो हाम्रो इक्यानभित्रको विषयभन्दा पनि इक्यानमा भएका त अहिले हामी करिब करिब हेऱ्यौँ भने चाहिँ लगभग यो सङ्घीय संरचना अनुसार या तपाईँको प्रादेशिक संरचना अनुसार पनि स्वीकृति लिएर चाहिँ यो कार्यालयहरू सञ्चालन गरेको, गुणस्तरीय चाहिँ तपाईँको परामर्शहरू चाहिँ प्रदान गरेको हामीले भेटेका छौँ। यद्यपि त्यो गर्दै गर्दाखेरि 100% त्यहाँ त्यसो भइरहेको छ, त्यहाँ कुनै पनि साथीले गल्ती गर्नुभएको छैन भन्ने ठाउँमा होइन। हामी चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ त्यसलाई करेक्सन गर्ने हामीसँग अनुशासन डिपार्टमेन्ट छ, हामी गठन गरिरहेका छौँ कि त्यस्ता गुनासाहरूलाई पनि गर्ने र मेम्बरले कसैले चाहिँ गल्ती गर्दैछ भने त्यसलाई कारवाही गर्ने पनि हामी गरिरहेछौँ। विषय कहाँनिर छ भने इक्यानभित्रका सदस्यहरू मात्रै भन्दा पनि नेपालमा सङ्ख्या 4-5 हजारको अवस्थामा चाहिँ अगाडि बढ्यो शैक्षिक परामर्श प्रदान गर्ने कम्पनीहरू। इक्यानमा आज हामी 750 मेम्बर छौँ। अरू केही संस्थाहरूमा चाहिँ 200-300को हाराहारीमा चाहिँ एउटा लिमिटेड नम्बरमा चाहिँ सदस्यहरू आबद्ध हुनुभएको छ। तर त्योभन्दा ठुलो सङ्ख्या चाहिँ राज्यको संरचना कुनै पनि तपाईँको चाहिँ लाइसेन्सिङहरू लिएर पनि सञ्चालन नगरेको अवस्था र ती सञ्चालन गरेका कन्सल्टेन्सीहरूले चाहिँ अलिकति केही भ्रमपूर्ण खालका चाहिँ परामर्शहरू, केही प्रलोभनमा पार्ने खालका परामर्शहरू या त्यस्ता खालका घटना भएको कारणले गर्दाखेरि अहिले समग्र यो शैक्षिक परामर्श क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोणमा चाहिँ यिनीहरूले गलतै गरिरहेछन् कि भन्ने खालको पर्सेप्सन अथवा त्यो खालको चाहिँ भाष्य निर्माण भएको छ। तर हामीले पछिल्लो समय यहाँले हेर्नुभयो, यहाँ नजिकबाट निहाल्नुभयो भने हामीले अहिलेको अघिल्लो नेतृत्व पनि अहिलेको नेतृत्वले पनि हामी निरन्तर रूपमा चाहिँ यो शैक्षिक परामर्श क्षेत्र र त्यसमा पनि इक्यानले सही ढङ्गले हामीले काम गरिरहेका छौँ भन्ने विभिन्न फोरम मार्फत हामीले एडुक्लेबहरू सिरिजमा हामीले चाहिँ यो आयोजनाहरू गरिरहेका छौँ कि राज्यका शिक्षा मन्त्रालयदेखि लिएर अरू पोलिटिकल पार्टीका लिडरहरूदेखि लिएर विभिन्न चाहिँ मिडिया हाउसमा काम गर्ने वरिष्ठ पत्रकारज्यूहरूदेखि लिएर यो खालको समाजमा त तपाईँको इन्फ्लुएन्सरहरूको रूपमा चाहिँ पोजिटिभ चाहिँ इम्प्याक्ट पार्ने व्यक्तित्वहरूलाई लिएर आएर हामीले चाहिँ के भने इक्यान यो हो अथवा शैक्षिक परामर्श क्षेत्र यो हो, यसले चाहिँ यसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ सहयोग गरेको छ, यसरी चाहिँ राज्यलाई कन्ट्रिब्युसन गरेको छ भन्ने हिसाबले केही हाम्रा पहल कदमीहरू हामीले गरेका छौँ। र त्यसकै कारणले गर्दाखेरि पनि हिजोको दृष्टिकोणमा भन्दा आज कहीँ न कहीँ शिक्षा मन्त्रालय पनि अलिकति क्लोजली काम गर्न खोजेको र कहीँ न कहीँ राज्यका अङ्गहरू पनि क्लोजली काम गर्न खोजेको कुरा यहाँलाई जगजाहेर नै छ र त्यसलाई चाहिँ हामीले इक्यानको तर्फबाट फेरि सम्बन्धित ठाउँहरूमा एक खालको आभार प्रकट पनि हामीले गरेका छौँ।
जस्तै यहाँले सुरुमा एउटा विषय उठाउनु भएको थियो, नीतिगत सवाल थोरै उठाउनु भएको थियो। अहिले शिक्षा मन्त्रालय अन्तर्गत निर्देशिका मात्रै भएर शैक्षिक परामर्श संस्थाहरूलाई व्यवस्थापन र नियमन गर्दै आएको छ। प्रदेशमा अर्को कुरा होला होइन, तर बेला बेलामा उठिरहने सवाल भनेको नियमावलीको सवाल उठिरहन्छ होइन। तर नीतिगत सवालमा कस्तो हुनुपर्छ भन्ने यहाँहरूको माग हो र ती मागहरू अथवा नीतिगत सवालमा ती विषयहरूलाई कार्यान्वयनमा लिएर आउनको लागि चाहिँ यहाँको पहल कस्तो रहन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
एकदमै। अब म व्यक्तिगत रूपमा चाहिँ सचिवबाट हुँदै सदस्य हुँदाखेरि त एक्स्ट्रा डिपार्टमेन्टमा मैले काम गरेँ, त्यति धेरै नीतिगत विषयहरूमा मैले हेर्ने मौका मिलेन, त्यति बेला त्यो अवस्था पनि त्यो थिएन। जब म सचिवको हिसाबले चाहिँ अगाडि बढेँ, सचिवको हिसाबले अगाडि बढ्दै गर्दाखेरि केही नीतिगत विषयहरूमा आन्तरिक र बाह्य र शिक्षा मन्त्रालयसँग रिलेटेड कुराहरूमा पनि हेर्ने मौका मिल्यो। र त्यसमा पनि फेरि महासचिव दुई दुई पटक हुँदाखेरि करिब 6.5 वर्षसम्म महासचिव हुँदाखेरि मेरो पहिलो र मेरो चाहिँ अधिकांश समय बितेको चाहिँ क्षेत्र भनेकै यो नीतिगत सवालमा कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने नै हो। अधिकांश ड्राफ्टहरू, अधिकांश तपाईँको सल्लाह सुझावहरू चाहिँ महासङ्घको नेतृत्व या इक्यानको नेतृत्व, इक्यानको तपाईँको चाहिँ पूर्व अध्यक्षज्यूहरूको चाहिँ गाइडेन्समा हामीले चाहिँ विभिन्न क्षेत्रलाई अब यहाँलाई चाहिँ मैले भन्नै पर्छ कि उच्च शिक्षा ऐनमा पनि हामीलाई चाहिँ सल्लाह सुझावहरू चाहिँ दिनु पर्यो भन्ने खालको शिक्षा मन्त्रालयबाट आयो। त्यसमा हामीले चाहिँ करिब करिब 18वटा बुँदामा हामीले चाहिँ सल्लाह सुझावहरू शिक्षा मन्त्रालयलाई प्रदान गरेका छौँ। हाम्रो मूलभूत विषय यसमा के छ भन्नुहुन्छ भने पहिलो कुरा त यसलाई चाहिँ यो शैक्षिक परामर्श क्षेत्रलाई तपाईँको चाहिँ प्रारम्भिक चाहिँ विषयवस्तुभित्र राख्नु पर्यो। हामी त त्यहाँ के हो भन्दाखेरि यो अलिकति अतिरिक्त हो कि भन्ने जस्तो देखिएको छ होइन, यो उच्च शिक्षाको विषयलाई चाहिँ अतिरिक्त विषय हो भन्ने खालको देखिएको छ। त्यो कारणले गर्दाखेरि यसलाई प्रारम्भिक संरचनामा हाल्नु पर्यो भन्ने पहिलो कुरा छ। दोस्रो कुरा चाहिँ यसलाई चाहिँ यो छुट्टै तपाईँको चाहिँ नियमावली नबनाएसम्म यो निर्देशिकाको हिसाबले मात्रै यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरिका अहिलेका परिवेश छन्, त्यो कारणले गर्दा छुट्टै नियमावली बनाउनु पर्छ, यसलाई कसरी गभर्न गर्ने भन्ने विषय र त्यसलाई चाहिँ उच्च शिक्षा ऐन मार्फत त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। त्यसभित्रका विषय भनेका विभिन्न समयमा उठेका छन्, अब डिस्कसनमा आएका छन् कि तपाईँको धरौटीका विषयहरू चाहिँ उठेका छन् कि यो शैक्षिक परामर्श क्षेत्रमा धरौटी चाहिन्छ कि चाहिँदैन, कतिपय बेलामा चाहिन्छ भन्ने साथीहरूको चाहिँ आवाज उठेको छ। अधिकांश इक्यानले त्यसलाई चाहिँ होइन, यो चाहिँ यो सीमित चाहिँ एक खालको चाहिँ लगानीभित्र अफिसहरू सञ्चालन गर्न सक्ने, व्यवसाय सञ्चालन गर्न सके, यो त कन्सल्टेन्ट पेसा न हो, परामर्शको क्षेत्र न हो, त्यो कारणले गर्दाखेरि यसलाई जरुरी छैन भन्ने विषयहरू उठेका छन्। कतिपय केसमा यहाँ नेपालमा दर्तै नभएका कम्पनीहरूले चाहिँ तपाईँको परामर्शहरू प्रदान गरेका छन्, डिजिटल कम्पनीहरूले परामर्शहरू प्रदान गरेका छन्, हेडटेक कम्पनीहरूले परामर्श प्रदान गरेका छन्। यी विषय के हुन् त वास्तवमा चाहिँ यसरी चाहिँ यो काम गर्न मिल्ने हो या होइन भन्ने विषय चाहिँ हाम्रा व्यक्तिगत आफ्नो धारणा रहलान्, तर
तर यो विषय यहाँले यो कुरा उठाउँदै गर्दाखेरि कति तपाईँहरूकै कति सदस्यहरूलाई धरोटीमा गएर हामीले विभेद गर्ने हो कि ठुला कम्पनीहरूले धरोटी भइदिए हुन्थ्यो भन्ने आशयबाट व्यक्त गर्ने, साना कम्पनीहरू धरौटीमा गइयो भने हामी धराशायी बन्छौँ भन्ने खालको एउटा डर त छ नि त।
एकदमै
यसको सुरक्षा चाहिँ यहाँले कसरी गर्नुहुन्छ, संरक्षण कसरी गर्नुहुन्छ?
एकदम एकदमै पहिलो कुरा के हो भने इक्यानले र हामीले, मैले व्यक्तिगत रूपमा पनि लामो समयसम्म हामीले एडभोकेसी गर्दै आएको कुरा के हो भने यो क्षेत्रमा परामर्श गर्नको लागि धरोटी आवश्यक किन पर्यो भन्ने विषय नै गम्भीर विषय छ यहाँ। किनभने हामीले परामर्श गर्दै गर्दाखेरि विद्यार्थीहरूले लिने जुन सर्भिस चार्ज छ त्यो कुरा हामी चाहिँ क्लियरली मेन्सन गरेका छौँ कि हामीले यति सर्भिस चार्ज लिन्छौँ भनेर। अन्य तपाईँको विषयहरू, ट्युसन फीका विषयहरू, त्यहाँ कलेजमा जाने, होस्टेलका विषयहरू होस्टेलमा जाने, अरू सबै भएको कारणले गर्दाखेरि यो पेसा सञ्चालन गर्नको लागि धरोटी नै आवश्यक चाहिँ होइन भन्ने विषयको एडभोकेसी त हामी गरिरहेछौँ।
तर अब बेला बखत उठिरहेछ, यसमा चाहिँ धरोटी आवश्यक छ अथवा तपाईँको चाहिँ छैन भन्ने डिबेट चलिरहेछ। त्यो कारणले गर्दाखेरि विषय यति मात्र नभइकन मैले यहाँ जोड्न खोजेको विषय चाहिँ के हो भने हामीले इक्यानले र हामी जस्ता तपाईँको यो क्षेत्रमा लागेका चाहिँ व्यवसाय साथीहरूले चाहिँ गर्ने कुरा के हो भन्दाखेरि यी चाहिँ वास्तवमा धरोटी आवश्यक छ कि छैन, यस्ता नेपालमा दर्ता भएका कम्पनीहरूले चाहिँ यिनी यस्ता खालका यो परामर्श सेवाहरू प्रदान गर्न पाउने हो कि होइन, अनलाइन डिजिटल कम्पनीहरूले चाहिँ प्रदान गर्न पाउने हो कि होइन भन्ने कुरा त कानुनमा चाहिँ लगेर व्यवस्थापन गरियो भने त यसले त स्पष्ट कुरा बाहिर लिएर आयो नि त। हाम्रो जिम्मेवारी भनेको कुरा के हो भने आवश्यक छ भने पनि त्यही अनुसार तपाईँको चाहिँ आवश्यकताको सिद्धान्त अनुसार गर्नु पर्यो, आवश्यक छैन भने पनि त्यसलाई चाहिँ कानुन त आवश्यक छैन भन्ने कुरा हिसाबले राज्यले त हेरिदिनु पर्यो, शिक्षा मन्त्रालयले त हेरिदिनु पर्यो। इक्यानले त लामो समयदेखि हामीले यसको विषयमा एडभोकेसी गरेका छौँ। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ पहिलो चाहिँ अलिकति फोकस अथवा मैले समन्वय गर्ने विषय चाहिँ के रहन्छ भने यसलाई चाहिँ के भने कानुन बनाएर व्यवस्थापन गरौँ, यो यसको आवश्यकता के हो, किनभने यसका त महासङ्घ बनेको छ, डिस्कसनको कुरा आउँछ, सङ्घ आफैमा छ, शिक्षा समिति छ, शिक्षा मन्त्रालय छ, विज्ञ शिक्षा शैक्षिक विज्ञहरू हुनुहुन्छ देशमा भनेपछि वास्तवमा यसमा चाहिँ यसलाई व्यवस्थापन गर्ने विषय त राज्यको पनि त हो नि। त्यो अर्थमा चाहिँ के हो भने त्यहाँसम्म पुर्याउने विषय र यसलाई चाहिँ तपाईँको चाहिँ संस्थागत गर्ने विषयमा चाहिँ मेरो प्रमुख चाहिँ तपाईँको ध्यान यसमा रहन्छ।
मन्त्रालयले यहाँले अघि उठाएको सवाल छ, अतिरिक्त रूपमा चाहिँ मन्त्रालयले शैक्षिक परामर्श संस्थाहरूलाई हेऱ्यो भन्ने सवाल उठाउँदै गर्दाखेरि निर्देशिका मात्रै मन्त्रालयले लिएर आएर शैक्षिक परामर्श संस्थाहरूलाई नियमन गरिराखेको अवस्था छ। नियमावलीको विषय पनि पटक पटक समयमा उठ्दै आइरहेको विषय हो। अब नीतिगत सवालमा इक्यानले आफ्ना सदस्यहरूको अथवा इक्यानका माग मुद्दाहरूलाई सम्बोधन गर्नको लागि नीतिगत रूपमा चाहिँ टुङ्गोमा पुर्याउनको लागि यहाँको पहल कस्तो रहन्छ र प्रतिबद्धता सहित टुङ्गोमा पुर्याएन भने यहाँहरू आन्दोलनमा पो जानुहुन्छ कि, यी सवालमा चाहिँ यहाँको प्रतिबद्धता चाहिँ के हो?
यो नीतिगत विषयमा चाहिँ नीतिगत विषयलाई व्यवस्थापन गर्ने विषयमा चाहिँ हामीले मलाई एउटा आफूलाई व्यक्तिगत रूपमा पनि लागेको विषय चाहिँ के छ भन्दाखेरि यी सवालहरूमा चाहिँ केही हदसम्म शैक्षिक परामर्श क्षेत्रलाई त्यसमा पनि इक्यानलाई चाहिँ मन्त्रालय मार्फत या सम्बन्धित निकाय मार्फत केही राय सल्लाह सुझावहरू लिएको अवस्था छ। तर प्रतिनिधित्वकै हिसाबले चाहिँ हामीले निरन्तर रूपमा के भनेका छौँ भने यस्ता नीतिगत विषयहरू चाहिँ उठान हुँदै गर्दाखेरि हाम्रो सेक्टरको कोही प्रतिनिधि त्यहाँ समेट्ने खालको विषय बन्यो भने अझै तपाईँको चाहिँ स्टेक होल्डरको विषयलाई या तपाईँको चाहिँ जुन सेक्टरको लागि कानुन बन्दैछ, जुन सेक्टरको लागि नियम बन्दैछ, त्यो सेक्टरको चाहिँ प्रतिनिधित्व त्यहाँ हुनुपर्छ भन्ने विषयहरू चाहिँ निरन्तर रूपमा उठाइरहेछौँ। अब कहिलेकाहीँ यस्तो पनि मलाई लाग्दैछ कि त्यो नहुनुको पछाडिको रिजन चाहिँ हामीले चाहिँ राज्य संयन्त्रलाई, शिक्षा मन्त्रालयलाई या सम्बन्धित सरकारवाला निकायलाई चाहिँ हाम्रो चाहिँ वस्तुगत यथार्थता के हो, कि शैक्षिक परामर्श क्षेत्रले वास्तवमा कसरी काम गरिरहेछ, यसले राष्ट्रिय रूपमा चाहिँ यसको कन्ट्रिब्युसन कति हो, यो एक्ज्याक्ट नम्बरमा कति छ, यसले कतिको चाहिँ चुलो बलेको छ, यसले चाहिँ राज्यलाई कर कति चाहिँ तिरेको छ, यसले अन्तर्राष्ट्रिय रूपमा कस्तो प्रभाव पारेको छ, कस्ता कस्ता चाहिँ विद्यार्थीहरूले चाहिँ अपर्च्युनिटी पाएका छन्, विदेशमा अध्ययन गरेका विद्यार्थीहरूले चाहिँ नेपालमा आएर चाहिँ कस्ता खालका व्यवसायहरू चाहिँ निर्माण भएका छन् भन्ने विषयको समग्र एउटा चित्रण चाहिँ तपाईँको चाहिँ हामीले बुझाउन नसकेको हो कि हामीले ओपन फोरमहरूमा सब कुरा त गरेका छौँ, तर त्यसको चाहिँ अथेन्टिक डाटा सहितको तपाईँको चाहिँ हामीले उहाँहरूलाई चाहिँ बसेर यो खालका औपचारिक डाटाहरू पनि उहाँहरूलाई चाहिँ प्रेजेन्ट गर्न सक्दाखेरि यो केही हदसम्म पोजिटिभ हुनसक्छ भन्ने लाग्छ। त्यसमा चाहिँ मेरो चाहिँ प्रमुख चाहिँ अहिले चाहिँ सोच बनाएको विषय के छ, एउटा रिसर्च विङ चाहिँ गठन गरेर यो समग्र क्षेत्रको चाहिँ आधिकारिक डाटा सहितको हामी भनेका छौँ 5-6 हजार कन्सेन्सी छ, हामी भनेका छौँ यतिको चाहिँ तपाईँको चाहिँ रकम बाहिरिएको छ, यो तपाईँको चाहिँ राष्ट्र ब्याङ्क भन्दैछ यति चाहिँ रेमिटेन्सको कुरा गरेको छ, यो कति वास्तवमा यसको यथार्थ के हो त? हामी नेपालमा विद्यार्थीहरू चाहिँ ल्याउने भनिरहेका छौँ, स्टडी नेपालको क्याम्पेन चलाउने भनिरहेका छौँ, त्यसको यथार्थता के हो होइन? यो सबै कुराको चाहिँ एउटा खालको अथेन्टिक डाटाहरू सहितको रिसर्च चाहिँ गरेर गभर्मेन्टलाई र सरकारवाला निकायलाई चाहिँ बुझाउन सकियो भने चाहिँ केही हदसम्म चाहिँ यी विषयलाई चाहिँ व्यवस्थापन गर्ने विषयमा नि उहाँहरू पोजिटिभ हुन सक्नुहुन्छ। र र यसको पहिलो कदम, यहाँले उठाएको विषयको पहिलो कदम भनेको म अलि बढी समन्वयकारी विषयमा बढी विश्वास राख्ने व्यक्ति भएको कारणले गर्दाखेरि अहिलेसम्म आजसम्म उहाँहरूले समन्वय गरेर हामीलाई सोधखोज गरेर नै काम गरिरहेको कुरालाई चाहिँ यसलाई यही ढङ्गले नै व्यवस्थापन होस् भन्ने चाहना छ र त्यो मेरो भूमिका नै त्यसरी रहन्छ। तर कुरा रोजीरोटीको छ, तर कुरा व्यवसायहरूको छ, तर कुरा चाहिँ व्यवसायको छ, तर कुरा राज्यको छ र राज्यको कुनै अङ्ग चाहिँ मुखदर्शक भएर बस्यो भने हामी व्यवसायीहरूको हकितको लागि चाहिँ म व्यक्तिगत रूपमा इक्यान सदैव त्यसलाई चाहिँ जस्तो खालको तपाईँको सङ्घर्षका कार्यक्रमहरू हुँदा गर्नु परे पनि त्यसलाई पछाडि नहट्ने गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ। र त्यसलाई चाहिँ मैले यो हाम्रो फेरि हामीले त्यसलाई चाहिँ हामीलाई सजिलो पनि छ। मैले यहाँलाई अघि पनि सुरुमा पनि भने हामी देशभरिको सबैभन्दा ठुलो सबैभन्दा पुरानो सङ्घको हिसाबले आज 750 भन्दा बढी सदस्य चाहिँ देशव्यापी रूपमा हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ हामीले समन्वय गर्दै गर्दाखेरि पनि यसलाई टुङ्गोमा पुर्याउने विषयमा अलिकति अनुदार भइदिनु भयो भने चाहिँ हामी चरणबद्ध हिसाबले त्यसलाई बुझाउने, त्यसलाई समन्वय गर्ने ती सबै कुराहरूका बावजुद पनि भएन भने हामी चाहिँ कडा सङ्घर्ष गर्न पनि बाध्य हुन सक्छौँ।
जस्तै यहाँले खोजेको नियमावली अथवा खोजेको नीति ठ्याक्कै कस्तो, दुई लाइनमा भनिदिनु न।
होइन, पहिलो कुरा त सबै व्यवसायीहरूलाई चाहिँ राज्यको संयन्त्रभित्र पहिलो कुरा भनेको त हामीलाई जब कम्पनी रजिस्टर कार्यालयले दर्ता दिइसकेपछि सम्बन्धित मन्त्रालयबाट स्वीकृति प्रदान गरेर चाहिँ यो व्यवसाय सञ्चालन गर्नु भनेर निर्दिष्ट गरिसकेपछि हामीलाई हेर्ने लाइन मिनिस्टर शिक्षा मन्त्रालय भइसकेपछि शिक्षा मन्त्रालयले पहिलो कुरा के गर्नु पर्यो भन्दाखेरि यो देशमा चाहिँ कति हो त शैक्षिक परामर्श प्रदान गर्ने व्यवसायहरूको आवश्यकता, त्यसलाई निर्धारण गरेर तिनीहरूलाई चाहिँ यसलाई लाइसेन्स दिने काम गर्नु पर्यो। त्यो भइसकेपछि अब त्यो सङ्ख्या यो हो अथवा चाहिँ हामीलाई चाहिँ राज्यमा यति चाहिँ यो शैक्षिक परामर्श प्रदान गर्ने व्यवसायहरू चाहिँ तपाईँको हुनुहुन्छ अथवा यसले चाहिँ यतिले पुग्छ भन्ने लाग्छ भने यो जुन अनाधिकृत रूपमा चाहिँ खुलेका परामर्श व्यवसायीहरू छन् या तपाईँको गलत काम गर्ने कुरा यो व्यवसायी साथीहरू छन् या तपाईँको चाहिँ कन्सल्टेन्सीको नाममा मेन पावरको काम गर्ने, ट्राभल एजेन्सीको काम गर्ने, अरू चाहिँ वर्किङका कामहरू गर्ने कुरा र जुन व्यथिति निर्माण गर्ने कुरा भइरहेको छ त्यसलाई त बन्द गरिनु पर्यो नि त। राज्यले हो नि त यो बन्द गर्ने कुरा त, हामीले त त्यसलाई समन्वय गर्ने हो। हामी त कानुन त हामीले हातमा लिएर काम गर्न सक्दैनौँ नि त, हामीले त राज्यलाई घचघचाउने हो। राज्यलाई घचघचाउने विषयमा हाम्रो कुनै पनि तपाईँ कसर बाँकी रहँदैन, तर यसलाई स्पष्ट ढङ्गले सञ्चालन गरिदिने अथवा त्यो खालको इन्भाइरोमेन्ट बनाइदिने जिम्मा त राज्यको र सम्बन्धित मन्त्रालयको हो भन्ने मेरो बुझाइ हो।